अस्ट्रेलियाको भिजा रिजेक्टेड हो, म जापानको भिजा रिजेक्टेड हो, युरोपमा चाहिँ कुन देशमा अप्लाई गर्ने ब्रो? फ्रान्समा अप्लाई गरिरहेको छु, भिजा लाग्छ कि लाग्दैन एकचोटि रिजेक्ट भएको कारणले गर्दाखेरि भन्ने धेरैको क्वेसन छ। अनि भिजा 100% लगाउनुको लागि के कस्तो डकुमेन्ट चाहिन्छ भन्ने क्वेसन धेरै नै छ। आजको भिडियोमा चाहिँ म हजुरहरूले फ्रान्सको 100% भिजा लगाउनको लागि के कस्तो डकुमेन्ट रेडी गर्नुपर्ने हुन्छ डिटेलमा एक्सप्लेन गर्नेछु। अनि नेक्स्ट पार्टमा चाहिँ म इजिली युरोपमा भिजा लाग्ने देश कुन कुन छ त स्टुडेन्टको लागि या वर्किङ या टुरिस्ट भिजाको लागि भिडियो सिरिजहरू चाहिँ बनाउने छु। पुरा भिडियो हेर्नुहोला, च्यानलमा नयाँ हुनेले सब्सक्राइब गर्नुहोला, त्यही नै हो। सो नम्बर 1 कुरा गरौँ फ्रान्सको है त। यदि तपाईँहरू चाहिँ लगभग मानौँ जापान, अस्ट्रेलिया, युके, युएसए, क्यानाडाको भिजा रिजेक्ट भयो भने हजुरहरूको लागि प्लस पोइन्ट अलरेडी नै भइसक्यो सेलेक्टिङ अ युरोप है। किनकि अस्ट्रेलियाको लागि हजुरले अलरेडी आइएल्स गर्नुभयो, क्यानाडाको लागि अलरेडी आइएल्टिएस गरिसक्नुभयो, त्यो प्लस पोइन्ट भइसक्यो। कतिपय युरोपियन कन्ट्रीमा छ जसमा चाहिँ तपाईँले बिना आइएल्टिएस पनि स्टिल पनि आउन सक्नुहुन्छ क्या। फ्रान्सकै कुरा गरौँ, फ्रान्समा पनि स्टिल केही युनिभर्सिटीहरू छ जसले चाहिँ राम्रो सिजिपिए भएको स्टुडेन्टहरूलाई र उहाँको स्टडी चाहिँ लास्ट स्टडी चाहिँ इङ्ग्लिसमा गरेको छ र इङ्ग्लिस बोल्न आउँछ भने चाहिँ केही प्राइभेट युनिभर्सिटीले चाहिँ बिना आइएल्टिएस पनि एक्सेप्ट गर्छ है। आइएल्टिएस गर्नुभयो, अलरेडी प्लस पोइन्ट भयो। अनि ग्यापको पनि कुरा आउँछ, धेरै स्टुडेन्टहरूको 4 वर्षको ग्याप भइसक्यो ब्रो, 3 वर्षको ग्याप भयो, के गर्ने म युरोप आउन मिल्छ कि मिल्दैन भन्ने क्वेसन छ। चस्मा खोलौँ। युरोपको एजुकेसन इथिक्स कस्तो छ भने चाहिँ तपाईँ जुनसुकै एजमा हुनुहुन्छ, तपाईँसँग मोटिभेसन छ पढ्ने र फाइनेन्स गर्ने, तपाईँसँग चाहिँ फन्डिङ छ, पैसा छ भने चाहिँ, तपाईँलाई मोटिभेसन छ भने चाहिँ यहाँको इथिक्सले चाहिँ यो मान्छेलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने यताको इथिक्स हो। इथिक्सको आधारमा हेर्ने हो भने यिनीहरूले एक्सेप्ट गर्छ, एक्सेप्ट गर्नुपर्छ। अब त्यसमा फरेनर्स कन्ट्रीको कुराले गर्दाखेरि केही कुराहरू तलमाथि पर्न सक्छ। देशको कारणले गर्दा हामी एसियाको गरिब देश, सानो देश, ठुलो धेरै कुरा छ नि त नेपालको बारेमा, होइन? त्यो कुराहरू छोडिदिउँ। नर्मल्ली ग्यापले प्रब्लम भएन, आइएल्टिएस छ भने प्लस पोइन्ट, छैन भने पनि युरोप आउन मिल्छ। अनि त्यसपछि भिजा चान्स के कस्तो छ त भन्ने क्वेसन छ। पहिलो एउटा कुरा के भन्छु भने चाहिँ अब इङ्ग्लिस स्पिकिङ कन्ट्रीको तुलनामा युरोपमा अलरेडी नै स्टुडेन्टहरूले थोरैले अप्लाई गर्नुहुन्छ है। धेरैको प्रायोरिटी भनेको जापान होइन, Australia, Canada, UK English speaking country हो नि त। युरोप भनेको त भर्खर भर्खर चलेको देशहरू हो। युरोपमा पनि एउटा मात्रै देश छैन, युरोपमा सेन्जन एरिया छ। स्पेसल्ली धेरै एट्र्याक्सन भएको त सेन्जन कन्ट्रीहरूमा हो। सेन्जनमा पनि अहिले 29वटा देश भइसक्यो। त्यो देशको क्राइटेरिया क्याटेगोरीहरू हेर्ने हो भने छुट्टा छुट्टै देशमा धेरै स्टुडेन्टहरूले अप्लाई गर्नुहुन्छ। त्यो भएको कारणले नम्बरहरू चाहिँ कम हुन्छ क्या, धेरै चोइसेस छ नि त स्टुडेन्टहरूको लागि। सो थोरै नम्बरमा स्टुडेन्टहरूको एप्लिकेसन आउने भएको कारणले चाहिँ म्याक्सिमम् युरोपियन कन्ट्रिजहरूमा चाहिँ भिजा रिजेक्सन छ न त छ, नभएको होइन, तर लिमिटेड छ क्या। धेरै कन्ट्रीहरूमा 80% भिजा एक्सेप्टेन्स रेटहरू छ होइन। जस्तो जर्मनीको कुरा गरौँ होइन, फ्रान्सकै पनि कुरा गरौँ। फ्रान्समा तपाईँको लगभग लास्ट इयरको मैले डाटा हेरेको थिएँ, 81% एक्सेप्टेन्स छ, 20% मात्रै भिजा रिजेक्सन छ है ओभरअलमा हेर्नु पर्दाखेरि। सो भिजा एक्सेप्टेन्स कसरी गराउने? मानौँ आज चाहिँ म ओभरअलमा स्टुडेन्ट भिजाको कुरा गर्दैछु। तपाईँले पहिलो कुरो त युनिभर्सिटी के हो, लिगल युनिभर्सिटी हो कि होइन, होइन, युनिभर्सिटीबाट एक्सेप्टेन्स लेटर चाहियो। सेकेन्ड कुरा भनेको तपाईँको मेन मेजर डकुमेन्टको कुरा गर्दैछु, तपाईँको फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो। थर्ड कुरा भनेको चाहिँ तपाईँले युनिभर्सिटी पनि एक्सेप्ट भइसक्यो, यहाँ आएर बस्ने पैसा पनि छ, बस्ने कहाँ त होइन, अब होटल बुकिङ हो कि अपार्टमेन्ट बुकिङ हो, यो अहिले म्यान्डेटरी गराएको छ क्या। म्याक्सिमम् स्टुडेन्टहरूको चाहिँ के छ भने चाहिँ बिना अपार्टमेन्ट अप्लाई गरिरहनु भएको छ। त्यो भयो भने चाहिँ अलिकति ल्याकिङ देखिन्छ क्या डकुमेन्टमा होइन। डकुमेन्टमा बकाइदा साथ भनेको हुन्छ। अनि फाइनेन्सियल कुरा पनि आउँछ, तपाईँको मिनिमम पनि 3 महिनाको चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन हुनुपर्छ, ब्याङ्कमा अकाउन्ट भएको, सबै कुरा राम्रो भएको हुनुपर्छ भनेको छ। धेरै स्टुडेन्टहरूले कन्सल्टेन्सीहरूको कुरा सुनेर एक दिनको मात्रै देखाइदिने होइन। अब भाग्यको साथ कसैको त भिजा लाग्दिन्छ, तर म्याक्सिममको रिजेक्ट पनि भइरहेको छ एक दिनको ट्रान्ज्याक्सनहरू देखाउँदाखेरि। हाम्रो त प्रायोरिटी भनेको जसरी हुन्छ डकुमेन्ट स्ट्रङ बनाउने। सो पहिलो कुरा भने मैले मिनिमम पनि 3 महिना चाहिँ आफ्नो ब्याङ्क डिपोजिटहरू गराउनु होला। तपाईँको एक वर्षको लागि फ्रान्सको लागि बस्ने खाना खर्च, सबै खर्चहरू प्लस एक वर्षको लागि युनिभर्सिटी खर्चहरू। सेकेन्ड कुरा भनेको तपाईँको आइएल्टिएस गर्नु अलरेडी प्लस पोइन्ट हुन्छ। यदि सोचिरहनु भएको छ विदेश आउने हो भने आइएल्टिएस गर्नु, त्यसले नै भिजा लाग्नको लागि प्लस पोइन्ट गराउँछ। अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ फ्रेन्च ल्याङ्ग्वेज। यदि फ्रान्समा आउँदै हुनुहुन्छ भने चाहिँ फ्रान्सको रुल्सले के भन्छ भने चाहिँ फ्रान्समा आउँदै हुनुहुन्छ त फ्रेन्च ल्याङ्ग्वेज सिक, फ्रेन्च कल्चर सिक, फ्रेन्च जसरी जिउनको लागि आऊ क्या। तिमी नेपाली भएर फ्रान्समा जिउन सक्दैनौ। तिमी नेपाली छौ, फ्रान्समा आउन चाहन्छौ त फ्रान्सको कल्चरलाई चाहिँ एक्सेप्ट गर क्या। कल्चर एक्सेप्ट गर्नु भनेको के हो? फ्रेन्च भाषा बोल्नु, फ्रान्सको जसरी लाइफस्टाइलहरू जिउनु, भ्याकेसन जानु, घुम्न जानु, ड्रेसिङ कोडहरू, जस्तो यो मुस्लिमहरूको लागि यो बुर्का के के लाउन दिँदैन नि, किन किन यो प्रब्लम गरिरहेछ भन्दाखेरि उनीहरूको देशमा आएको छ त उनीहरूको कल्चर गर न होइन, उनीहरूको कल्चर फलो गर न। अब यत्रो फ्रेन्च रिभोल्युसनहरू भयो, काटमारहरू भयो होइन, धेरै कुराहरू लडाइँ लडेर त उनीहरूले एउटा फ्रिडम ल्याएको छ नि त फ्रान्समा त। लिब्याख्ते, फ्रटर्निटे र अर्को एउटा तिनवटा मेजर स्लोगन छ होइन, यिनीहरूको रिजन छ फ्रेन्च रिभोल्युसनको, फ्रिडम, इक्वालिटी र I don't know third one is होइन, समथिङ लाइक that, समानता समथिङ त्यस्तै छ। तिनवटा रिजनले गर्दा चाहिँ त्यो कुराहरू आउँछ क्या। अब स्टुडेन्टलाई यसको के मतलब भन्ने होला, तर होइन क्या। ओभरअलमा भन्नुपर्दा यहाँको सिचुएसनहरू देख्दाखेरि त्यो कुराहरू नि इन्डाइरेक्ट रूपमा चाहिँ भइरहेको हुन्छ क्या होइन। भाषा सिक्नु मोस्ट इम्पोर्टेन्ट छ। तपाईँले A2 join गर्नुभएको छ भने नि एसओपीतिर इन्टरभ्यूहरू दिँदाखेरि चाहिँ म फ्रान्स आउँदैछु, फ्रेन्च भाषा सिक्दैछु कल्चर जान्नको लागि भनेर कुराहरू लेख्नु होला एसओपीतिर, यसले नि प्लस पोइन्ट गराउँछ है त। अब ओभरअलमा भन्नुपर्दा चाहिँ डकुमेन्टेसन सिजिपिए जति राम्रो छ त्यति नै आफू तपाईँलाई प्लस पोइन्ट भइसक्यो होइन। अब अलरेडी हजुरको इक्जाम भइसक्यो, पास आउट भइसक्नु भयो भने तलमाथि केही टेन्सन गर्न मिलेन। 2.803सम्मको छ भने एकदम राम्रो सिजिपिए हो। सिजिपिए राम्रो हुनु पऱ्यो, फाइनेन्सियली राम्रो हुनु पऱ्यो, ल्याङ्ग्वेजमा राम्रो हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, यता आएर कहाँ बस्ने, बस्ने ठाउँ खाने ठाउँ देखाइदिनु पऱ्यो। अनि ल म चाहिँ स्टडी गरेर चाहिँ नेपाल फर्किनको लागि चाहिँ यो रिजनहरू छ भनेर केहीसम्मको भ्यालिड टाइपको केही सक्नुहुन्छ भने मेरो प्रोजेक्ट छ होइन, म चाहिँ यो फिल्डमा पढ्न आउँदैछु, नेपालमा गएर यो गभर्मेन्टमा हाम्रो नेपालमा चाहिँ यस्तो स्किल म्यान पावरको कमजोरी छ, जसलाई चाहिँ दुईवटा भाषा आउँछ, बाहिरको डिग्री भएको होइन, त्यस्तो केही कुराहरू लेखिदिनुहोस् होइन। त्यही नै हो नर्मल्ली गर्नुपर्ने। तपाईँलाई भिजा प्रिडिक्सन भनेर हामीले भनेको आधारमा नि भिजा लाग्ने नलाग्ने भन्ने हुँदैन। मलाई धेरै कमेन्टमा आउँछ, ब्रो यस्तो यस्तो छ, भिजा लाग्छ कि लाग्दैन, भिजा अप्लाई गरौँ कि नगरौँ भन्ने क्वेसन धेरै छ। गर्ने विदेश आउने प्लान गरिसक्नुभयो भने अप्लाई गर्नुहोस्, नगर्ने किन होइन, गर्ने हो। आउने प्लान माइन्ड मेकअप गरिसक्नुभयो, डकुमेन्ट सबै रेडी छ भने त अप्लाई गर्ने हो। तर अप्लाई गर्दा चाहिँ डकुमेन्ट चाहिँ कम्प्लिट गर्नु पऱ्यो क्या। कम्प्लिटमा पनि धेरै मान्छेले कम्प्लिट त गर्नुहुन्छ, अझ राम्रो गर्नको लागि मैले भनेको प्लस पोइन्टहरू चाहिँ याद गर्नुहोस् क्या। जस्तो धेरै स्टुडेन्टहरूले भिजा लगाएर पनि अपार्टमेन्ट बुक नगरिकन आउँछन्। अपार्टमेन्ट बुक गरेर आउनुभयो भने तपाईँको प्रोफाइल अलिकति अप गयो। धेरै मान्छेहरू इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टै नदिकन आउँछन्, तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज दिनुभएको छ भने प्रोफाइल माथि गयो। फ्रेन्च ल्याङ्ग्वेज नपढी आउँछन्, हजुरले A2 pass गर्नुभएको छ भने प्रोफाइल माथि गयो, तपाईँको त भिजा त सियोर जस्तो भइसक्यो नि त। त्यही कुराहरूले गर्दा चाहिँ तपाईँलाई भिजा लाउने चान्स हाई हुन्छ। यस्तो होइन कि तपाईँको केही एउटा कुरा एकदम राम्रो छ, अरू कुरा नराम्रो छ, तपाईँलाई भिजा नपाउने, ग्याप धेरै छ भिजा नपाउने भन्ने छैन। युरोपमा भिजा ग्यापले खासै प्रब्लम हुँदैन। सो फ्रान्सको कुरामा चाहिँ मैले त्यही नै गरेँ, अपार्टमेन्ट हुनु पऱ्यो, ल्याङ्ग्वेज सिकेको हुनु पऱ्यो, युनिभर्सिटी राम्रो खालको हुनु पऱ्यो। त्यस्तो थर्ड क्लासको इन्डियनहरूले स्टार्ट गरेको, इन्टरनेसनल स्टुडेन्टको लागि मात्रै स्टार्ट गरेको त्यस्तो टाइपको युनिभर्सिटीमा आउनुभयो भने पनि रिजेक्ट हुन सक्ने चान्स हुन्छ है त। फ्रान्सको लागि यही नै हो गाइज। अब ओभरअलमा भन्नुपर्दा फ्रान्स मात्र होइन, युरोपहरूको लागि नै यही हो। अनि अलिक सस्तो उपायमा सजिलै धेरै वर्षको ग्याप लगाएर आउन चाहनुहुन्छ भने हङ्गेरी एकदम बेस्ट अप्सन छ। 7-8 वर्षको ग्याप पनि मजाले एक्सेप्ट गर्छ, सस्तो पनि छ हङ्गेरी आउनको लागि। युरोपै छिर्ने सेन्जानै छिर्ने अब क्वेसनहरू छ भने चाहिँ है। नेक्स्ट पार्टमा नि म कुरा गर्नेछु, यस्तै केही भिडियोको साथमा राम्रोसँग आउनेछु। च्यानलमा नयाँ हुनेले सब्सक्राइब गर्नु होला। 75 challenge is going very well होइन, फिलिङ बेटर अलरेडी now. अनि यो चाहिँ सेकेन्ड विक चलिरहेको छ। कमेन्टमा लेख्नु होला केही क्वेसन छ भने, अनि कुन टपिकमा चाहिँ नेक्स्ट भिडियोमा चाहनुहुन्छ है त। Thank you so much guys, see on next video, love you all.